म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:21, 22 र 23। तीनवटा कुरा छन् जसले गर्दा पृथ्वी काम्छ, चारवटा कुरा छन् जसलाई पृथ्वीले सहन सक्दैन। दास जब त्यसले राज्य गर्छ, अनि मूर्ख जब त्यसको पेट भोजनले भरिन्छ, हेला गरिएकी स्त्री जब त्यसको विवाह हुन्छ, अनि दासी जब त्यो आफ्नो मालिकनीकी हकवाल्नी हुन्छ। यस वचनमा प्रभुको आत्माले हामीलाई पृथ्वी अशान्त भएको र सहन नसक्ने चारवटा कुराको बारेमा हामीलाई सम्झाइरहनु भएको छ। हामीले यो बुझ्न आवश्यक छ कि यो पृथ्वी यस्तो महिमा र सौन्दर्यसँग सृष्टि गरिएको थियो कि हामीले अयुबको पुस्तकमा पढेको छौँ कि परमेश्वरले यस्तो पूर्णतासँग सृष्टि गर्दा स्वर्गदूतहरू खुसीका साथ रमाएका थिए। तर त्यसपछि अभिषेक करूब लुसिफरले पाप गर्यो। परमेश्वरले यसलाई पृथ्वीलाई श्राप दिनुभयो र यो शून्य र आकारविहीनको भयो। त्यसपछि फेरि मानिस सृष्टि हुनुअघि र यस पृथ्वीका प्राणीहरूमाथि अधिकार दिनुअघि परमेश्वरले यस पृथ्वीलाई सुधार गर्नुभयो र यसलाई भर्नुभयो र वचनले भन्छ कि यो प्रभुको नजरमा राम्रो थियो। पतन हुनुअघि पृथ्वी खुसी र आनन्दित थियो होला, जहाँ अदनको बगैँचाले स्वर्गको वातावरणलाई प्रतिबिम्बित गर्थ्यो र परमेश्वरको शान्तिले त्यो पापरहित ठाउँमा शासन गर्थ्यो। तर फेरि पापले मानिसलाई पराजित गर्यो र जब उसको हृदयमा घमण्ड पस्यो, उसले आफ्नै इच्छा पूरा गर्ने निर्णय गर्यो ताकि ऊ आफ्नै जीवनको स्वामी बन्न सकोस्। र प्रभुले मानिसको पापको कारणले भूमिलाई श्राप दिनुभयो र एकपटक फेरि पापका कामहरू भूमिमा फैलियो। अब परमेश्वरको श्रापको रूपमा काँडा र सिँढीहरू पृथ्वीको सतहमा बढ्छन् र हामी रोमी 8:19-22 हामी पढ्छौँ, किनकि सृष्टिको उत्कट आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट हुवाईलाई पर्खिरहेको छ, किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ, आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई अधीनतामा राख्नु भएको छ। यस आशामा, किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानहरूको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ एया आत्था गरिरहेको र प्रसूति वेदनामा तडपिरहेको हुन्छ। परमेश्वरको सम्मान गर्ने पृथ्वी आफ्नो सृष्टिकर्ता र उहाँका वचनहरू पालन गर्छ र काम्छ, किनकि यसले फेरि घमण्डको पाप सहन सक्दैन। पृथ्वी पापप्रति परमेश्वरको कठोर दण्डको बारेमा सचेत छ, किनकि यसले बारम्बार त्यसको सजाय सहेको छ। र त्यसैले यहाँ वचनले पृथ्वी काम्छ भनेर लेखेको छ। र दास जब त्यसले राज्य गर्छ अनि मूर्ख जब त्यसको पेट भोजनले भरिन्छ, यी चिजहरू पृथ्वीले सहन सक्दैन। र जब हेला गरिएकी स्त्री जब त्यसको विवाह हुन्छ अनि दासी जब त्यो आफ्नो मालिकनीकी हकवाली हुन्छ, यी सबै अवस्थाहरूमा अपरिपक्व व्यक्तिको लागि काम गर्न र तिनीहरूको पापूर्ण स्वभावलाई झल्काउने कामहरू गर्न धेरै सजिलो छ। एउटा नोकर जसले सधैँ उसको मालिकले उसलाई भन्नुभएको काम गर्दछ र आफ्नो जिम्मेवारीसँग कहिल्यै केही नगरेको हुन्छ, उसले परिस्थितिको आवश्यकतालाई बुझेर राष्ट्रको शासन गर्न सक्दैन। हामी सबैलाई थाहा छ कि कसरी परमेश्वरले योसेफलाई मिश्र राष्ट्रमाथि अधिकार दिनुअघि त्यसलाई तालिम दिनुभयो। एउटा सामान्य केटा जो आफ्नो बुबाको प्रिय थियो र आफ्नो दाजुहरू जस्तै कहिल्यै काम गरेन, तर एउटा निष्कपट र प्रेमी हृदय उसको थियो। र उहाँलाई पहिले केवल एउटा दासको रूपमा प्रभुले तालिम दिनुभयो र त्यसपछि उनलाई मिश्रका अधिकारी पोतिफरको घरको हेरचाह गर्ने जिम्मेवारी दिएको थियो र त्यसपछि जेलको हेरचाह गर्ने उच्च पदोन्नति गरियो र त्यसपछि उनले दुई कैदीहरू मार्फत दरबारको वातावरणको बारेमा सिके। हो, प्रभुले उसलाई सबै चिजहरू सिकाउनु भयो जुन कुराहरू उसलाई परिपक्वताको साथ गर्न आवश्यकता थियो ताकि उसले आफ्नो जिम्मेवारीलाई विश्वासपूर्वक पूरा गर्न सकोस्। यदि होइन भने भर्खरै आफ्नो सम्पूर्ण जीवनमा दुर्व्यवहार भोगेको नोकर जब उसले शासन गर्न थाल्छ, उसले त्यो अवसरलाई आफूले भोगेको दुःखको बदला लिनेछ र त्यो मानिसहरूमाथि बोझ बन्नेछ जसमाथि उसले शासन गर्नेछ। र तपाईँले प्रभुको हृदय देख्नुहुन्छ कि किन उहाँले हाम्रो जीवनमा दुःख र कष्टहरूलाई अनुमति दिनुहुन्छ, ताकि हामी अनन्तकालमा ख्रीष्टसँग शासन गर्न परिपक्व हुन सकौँ। यदि होइन भने हाम्रो अपरिपक्व स्वभावले नयाँ पृथ्वी र नयाँ स्वर्गको शान्तिलाई बिगार्न सक्छ। उहाँले हाम्रो जीवनमा काम गरिरहनु भएको उहाँको धैर्यताको लागि उहाँलाई धन्यवाद दिउँ। र त्यसपछि वचनमा एउटा मूर्ख आउँछ जब ऊ भोजनले भरिन्छ। उसको हृदय गर्वले भरिएको हुन्छ, गरिबहरूलाई घृणित आँखाले हेर्छ, सोध्छ कि उनीहरूले दुःख भोग्छन् किनभने तिनीहरू यसको योग्य छन्। र यसले आफूलाई सबैभन्दा उच्च ठान्छ कि प्रभुको नजरमा ऊ मात्र अनुग्रहको योग्य छ। र पृथ्वीले पनि यस्तो घमण्डी सोचलाई घृणा गर्छ र नम्र र पश्चाताप गर्नेहरूलाई खोज्छ। र त्यसपछि एउटा हेला गरिएकी स्त्री आउँछ जब त्यसको विवाह हुन्छ। यस संसारको सबै राम्रो चिजहरूको अपेक्षा र माग गर्ने अपरिपक्व पत्नीले आफ्नो पत्नीको जीवनलाई माग्ने बनाउँछ। आफ्नो जिम्मेवारी पुरा गर्नुभन्दा पनि उसलाई खुसी दिने र आफ्नो इच्छा पुरा गर्ने कुरामा बढी संलग्न हुन्छ। के हामीसँग पनि त्यस्तै हो? के हामीले यस संसारमा राम्रो जीवन पाउनको लागि प्रभुको नाम लिइरहेका छौँ, वा हामी परमेश्वरको प्रेममा बाँधिएका छौँ र यो संसार छोड्नु अघि उहाँको धन्य इच्छा पुरा गर्न पाउँदा हामी खुसी हुन्छौँ? के हामी उहाँको प्रेमको जीवित साक्षी हौँ जसको लागि हामीलाई बोलाइएको छ र स्वर्गका सबै आत्मिक आशिषहरूले आशिष भरिएका छौँ? परमेश्वरको वचनको प्रकाशमा आफ्नो जीवनको विश्लेषण गरौँ। र त्यसपछि वचनमा अब अर्को एउटा दासी आउँछ जब त्यो आफ्नो मालिकनीकी हकवाली हुन्छ। हागारको बारेमा हामी सबैलाई थाहा छ। जब उसले गर्भवती भएको देखेकी थिए, उनको नजरमा उनको मालिकनीलाई उनले घृणा गर्न थाली। घर परिवारको सदस्य हुन योग्य ठानेकी श्रीमतीलाई धन्यवाद दिनुको सट्टा उनको गैर जिम्मेवारीपूर्ण कामले अब्राहमको घरमा अशान्त वातावरणको सिर्जना गरेको थियो। मलाई लाग्छ कि यसैले जब एलिएजरले इसहाकको लागि दुलही खोज्दै गर्दा उनले एउटा परिपक्व व्यक्तिको खोजी गरिरहेका थिए जसले ऊँटको आवश्यकतालाई पनि कसैले नसम्झाए पनि उसले बुझ्न सकोस्, ताकि उनले सारालाई प्रतिस्थापना गर्न सकुन् र घर परिवारको लागि आशिष बन्न सकुन्। वचनमा उल्लेखित माथिका व्यक्तिहरूको घमण्डी मनोवृत्ति पृथ्वीले भोग्न सक्दैन भने धर्मी र न्यायी परमेश्वरले हाम्रो अपरिपक्व स्वभावलाई कसरी भोग्नुहुन्छ होला? हामीलाई अनन्तकालमा उहाँसँग हुन बोलाइएको हो। जुन चट्टानबाट हामी काटिएका थियौँ त्यसलाई सधैँ याद राखौँ र नम्र हृदयले प्रभुमा बनिरहौँ। प्रभुको आगमन धेरै नजिक छ। संसारका घटनाहरूले हामीलाई देखाइरहेका छन्। हामी आफ्नो जीवनको बारेमा धेरै होसियार बनौँ, किनकि हामीले हामीमा भएका सबै पापी चिजहरूमाथि विजयी हुन आवश्यक छ, ताकि हामी प्रभुमा रहँदा ख्रीष्टको सुन्दरता हामी मार्फत प्रकट होस् र प्रभुले हामी प्रत्येकलाई त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, हामी प्रार्थना गर्दछौँ, साँच्चै नै हाम्रो जीवनमा कष्ट, समस्या, दुःख, धेरै कुराहरू प्रभु तपाईँले लिएर आउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, यो संसार एक दिन हामीले छोडेर जानु छ प्रभु। हामी यो प्रार्थना गर्दैनौँ कि हामीलाई संसारमा आशिष दिनुहोस् प्रभुजी, तर हामी प्रार्थना गर्दछौँ जुन उद्देश्य साथ तपाईँले हामीलाई बोलाउनु भएको छ, जुन इच्छा साथ तपाईँले हाम्रो जीवनमा काम गरिरहनु भएको छ, तपाईँले पुरा गर्नुहोस् प्रभुजी। हामी त्यसको बिचमा बाधा बन्न नदिनुहोस्। सम्पूर्ण जीवन हामी तपाईँको हातमा हामी सुम्पिँदछौँ। यस जीवनलाई पनि तपाईँको हातमा राख्दै प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।